सबैजनाले सुन्नुहोला। धन्यवाद, हामीलाई चाहिँ नि यो थुप्रै सहयोग गर्नुभएको छ, अब थुप्रैले गर्नुभएको छ होइन। विशेष गरी मैले चाहिँ नि अहिले कोरियामा काम गर्दै बस्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग गर्नुभएको भन्ने मैले बुझेँ। उहाँहरूको नाम होइन अघि वाचन भइसकेको छ र उहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब हामीले एक खालको क्रान्ति नै गरिराखेका छौँ। अब हाम्रो क्रान्तिमा चाहिँ रगतभन्दा पनि पसिना बगाउनुपर्छ भन्ने हो होइन, त्यो खालको हाम्रो चाहिँ नि छ। र मैले लेखेका कुराहरू, बोलेका कुराहरू धेरै राम्रोसँगले उहाँहरूले टिपी पनि राख्नु भएको छ होइन। र त्यो स्लोगनहरू पनि देखेँ मैले त्यहाँ, स्लोगन भन्नाले मैले लेखेको कुराहरू त्यो चिज हो। र त्यही छ, अरू के भन्ने मैले होइन, काम गर्दैछौँ, काम गर्नुपर्छ, गरिराख्नुपर्छ होइन, सधैँभरि काम गरिराख्नुपर्छ। भ्रमको पछाडि लाग्नु हुँदैन, श्रमको पछाडि लाग्नुपर्छ। अब देशमा हामीले छिमेकी मुलुकहरूसँग अत्यन्तै राम्रो सम्बन्ध राख्दै हाम्रो आफ्नो देशलाई चाहिँ स्वाधीन बनाउनुपर्छ भन्ने पक्षको मान्छे हो म चाहिँ, र मेरा समर्थकहरू सबै त्यही पक्षको मान्छे हुनुपर्छ भन्ने मेरो भनाइ पनि हो। हामी विदेशीको गुलामी आफ्नो देशमा होइन हो, हाम्रो देशमा चाहिँ नि रोजगारी नभएको कारणले हामी विदेश जान्छौँ, विदेश गएर विदेशीको काम गर्छौँ, तर होइन तपाईँको आफ्नो देशको शासन सत्ता, आफ्नो देशको नीति निर्णय चाहिँ हामी आफैले बनाउनुपर्छ। हामी यो माटोको, हाम्रो देशको मालिक हामी आफै हो भन्ने खालको राष्ट्रवादी सोच विचार हाम्रो छ। त्यसो भएको कारणले गर्दाखेरि अब श्रमदानको साथसाथै स्वाभिमानको नारालाई पनि हामीले आत्मसात गरिरहेका छौँ, गर्नुपर्छ। हामी त्यो धारको मान्छे हो होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि अब अहिले हालै देखिएको यो अनेक थरीको यो विदेशी चलखेल यो त्यो भन्ने थुप्रो कुराहरू छ होइन, यसको हामी विरोध पनि गर्छौँ है। हामी हाम्रो देश आफै बनाउन सक्छौँ भन्ने बुझाइ हो हाम्रो होइन, त्यो चिज हो। कसैले हामीलाई चाहिँ नि होइन हड्डी फालिदिनुपर्छ अनि त्यो हड्डी चुसेर हामी बस्नुपर्छ, आफ्नो जीवन पाल्नुपर्छ भन्ने मान्छे, त्यो मान्यता हामी राख्दैनौँ। तर नेपालमा त्यस्ता मान्छेहरू थुप्रै छन्, धेरै जसो त्यस्ता छन् होइन। केही थोरै हामी मान्छे छौँ अलिकति देशलाई माया गर्ने होइन, आफ्नै पौरखमा बाँच्नुपर्छ भन्ने खालका मान्छेहरू छौँ। तर बाहुल्यमा होइन धेरै जसो चाहिँ यसो अर्काले जुठो हड्डी फालिदिन्छ अनि त्यसैमा चाहिँ नि घ्याङ घ्याङ गर्दै जिउ पाल्ने खालको मान्छे हामी छौँ नेपालीहरू। बडो दुःखका साथ भन्नुपर्छ, हामी बिकाउ छौँ नेपालीहरू है। म आज भन्न चाहन्छु, हामी बिकाउ बन्नु हुँदैन है, बिकाउ बन्नु हुँदैन। आफ्नो स्वाभिमानभन्दा ठुलो केही पनि छैन है। त्यसले गर्दाखेरि आफ्नो स्वाभिमानलाई तल झर्नु दिनु हुँदैन। हामी बिकाउ बन्नु हुँदैन, बिकाउ बन्नु हुँदैन, बिकाउ बन्नु हुँदैन, हामी बिकाउ बन्नु हुँदैन। हामी हाम्रो स्वाभिमान होइन संसारको कुनै पनि धनराशिले किन्न सक्दैन, संसारको कुनै पनि शक्तिले हामीलाई झुकाउन सक्दैन। त्यस्तो शिर ठाडो भएको मान्छेहरू बन्नुपर्छ हामी भन्ने प्रेरणा पनि दिन चाहन्छु म। तर हामी चाहिँ कस्तो छौँ भन्दाखेरि त्यही हो। त्यसले गर्दाखेरि हाम्रो देशमा अब हामीले चाहेअनुसारको विकास हुन सक्दैन होइन। हामीलाई जात जातमा भिडाइदिन्छ, पार्टी पार्टीमा भिडाइदिन्छ, हामी विभिन्न तरिकाले भिडिरहन्छौँ, कुटिरहन्छौँ, काटिरहन्छौँ एकअर्कालाई। हाम्रो देश होइन हामी आफैले सञ्चालन गर्न सक्दैनौँ। त्यो नहोस् भनेरै हामीले श्रमको अभियान निकालेको। खासमा सुनौ है, हामीले श्रमदानको अभियान किन निकालेको त यत्रो दुःख गरेर भन्दाखेरि होइन, हामी अब आफै गर्छौँ भन्ने चेतना हो यो होइन। हामी आफै गर्छौँ, विदेशीले हामीलाई चाहिँ नै होइन अनुदान दिइराख्नुपर्छ, यो त्यो दिइराख्नुपर्छ, उनीहरूको जुठो चाहिँ नै हामीले होइन खाएर पार्टी मनाइराख्नुपर्छ भन्ने छैन है। हामी हाम्रो देश आफै बनाउन सक्छौँ भन्ने चेतना, त्यो स्वाभिमानका साथ उठेर हामीले श्रम गरिरहेका छौँ। यो कुरा बुझ्नु जरुरी छ। अब तपाईँहरूलाई लाग्ला एउटा यसो ढुङ्गा बोक्ने रहेछ, एउटा कुलो बनाउने, पानी ल्याउने रहेछ, यो यति होइन। मैले बारम्बार भनिरहेको छु तपाईँहरूलाई, यति मात्रै होइन, यति मात्रै होइन है। हाम्रो चेतनाले है आकाश छोएको हुनुपर्छ, त्यो चिज, त्यसको लागि हामी अगाडि बढिरहेका छौँ। म सबैजनालाई त्यसरी जोडिनका लागि अनुरोध गर्न चाहन्छु। सानो मनको मान्छे हुनुहुँदैन, हामी ठुलो मनको मान्छे, सारा संसारलाई हटाउनु होइन। हामी विदेशसँग पनि राम्रै सम्बन्ध राख्छौँ, तर होइन विदेशीको खरखटन हाम्रो आफ्नो देशमा हुनुहुँदैन भन्ने पक्षमा हामी सधैँभरि क्लियर किता काट गरेर अगाडि बढ्छौँ। त्यो चिज।
हामी त्यो खालको यही माटोमा उम्रेको होइन मान्छे हो हामी। हामीलाई कोही कसैले बाहिरबाट लिएर रोपेको होइन, बाहिरबाट लिएर रोपेको होइन, होइन। हामी यही माटोमा उम्रेको मान्छे, यही माटोमा तपाईँको छैन हामी बाँचिरहेको मान्छे। यो माटोमाथिको अधिकार हाम्रो आफ्नो सुनिश्चित हुनुपर्छ भन्ने चेतना यतिखेर चाहिँ नि हामी सामाजिक सञ्जालभरि हामी फैलाइरहेका छौँ होइन। धेरै घटनाहरू घटे, 75जना लगभगले ज्यान गुमाउनु पर्यो होइन। त्यो खालको घटनाहरू पनि आइन्दा दिनहरूमा नहोस् भन्न खातिर पनि हामीले चाहिँ एउटा जेनजी स्मारक पनि बनाउनको लागि मैले जुत्ता बनाउने अर्डर पनि दिइसकेको छु, माथि मूर्तिकारलाई बनाउँदै हुनुहुन्छ। त्यो जुत्ता आइसकेपछि त्यहाँ ठुलो पार्क त बन्दैन, तर त्यो एउटा ठाउँमा राख्छ र तपाईँको सादर प्राप्त होइन युवा पुस्ताका ती भाइ बहिनीहरू जो जति हुनुहुन्छ होइन, तपाईँको चाहिँ आफ्नो देशको लागि भनेर अथवा यो माटोको लागि भनेर चाहिँ आफ्नो ज्यानको आहुति दिने उहाँहरूको नाम हुन्छ त्यहाँ। हामी त्यो कुरालाई स्मरण गरिरहन्छौँ र गराइरहन्छौँ ताकि यो देशमा होइन हामी त मरेर गइहाल्छौँ, तर पनि त्यो स्मारकले सधैँभरि याद दिलाइरहोस् कि कुनै पनि शासकले, कुनै पनि पार्टीले, कुनै पनि नेताले जनताको सूचनाको अधिकार, बोल्न पाउने अधिकार होइन, तपाईँको चाहिँ नि जानकारी पाउने अधिकारलाई कुनै पनि बहानामा कुण्ठित नगरोस् है, र भ्रष्टाचार नहोस् भन्न खातिर चाहिँ जुन अब यो युवा पुस्ताले दिएको जुन एउटा जुन बलिदानी हो त्यसको स्मरण सधैँभरि भइराखोस् र त्यो आइन्दा नहोस् भन्न खातिर हामी त्यो स्मारक पनि बनाउँदैछौँ। त्यसमा पनि हामी थुप्रैलाई श्रमदानमा बोलाउँछौँ। विशेष गरी सानो उमेरको मान्छेहरू आउनुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रो सुमन भाइ, सुमन श्रेष्ठ धेरै लामो समयदेखि उहाँ एक खालको चाहिँ मेरो अभियानमा पनि साथ दिँदै आएको भाइ हो। उहाँ चाहिँ जेनजीकै उमेरमा हुनुहुन्छ, 27 वर्ष पुग्दै हुनुहुन्छ र उहाँको अगुवाईमा हामी तपाईँको चाहिँ नि होइन मसिना भाइ बहिनीहरूलाई पनि सुसंस्कृति सिक्नका लागि, श्रम संस्कृति सिक्नका लागि हामी के अरे तपाईँको आह्वान गर्छौँ र सङ्गठित पनि गर्दै अगाडि बढ्छौँ। अब हामी काम गर्ने मान्छेहरूको श्रमदाताको सङ्गठन विस्तारमा यतिखेर तीव्र रूपमा छौँ, नगरभरि पनि हुन्छ है। सबैजनालाई म भन्न चाहन्छु, गफ गरेर देश बन्दैन, गफ गर्ने मान्छेहरूको पछाडि लाग्नु पनि हुँदैन। गफ गर्ने मान्छेले चोर्न सिकाउँछ एक दिन, किनभने गफ गर्दै गर्दै ढाँट्छ मान्छेले, ढाँटिसकेपछि ढाँट्नु भनेको एक खालको चोर्नु हो होइन। चोर्नेले यो देश बेची पठाउँछ एक दिन। त्यसले गर्दाखेरि यो देशका लागि हामीले बाँच्नुपर्छ, पेटका लागि मात्रै बाँच्नु चाहिँ हुँदैन भन्ने पनि चाहन्छु। र सबैजना जो जतिले चाहिँ यो टी सर्टहरू लिएर आउनुभएको छ सबैलाई धन्यवाद दिन चाहन्छु। सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नका लागि पनि सहयोग आएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन। र त्यसतर्फ पनि हामी लागिरहेछौँ। हामीले सुरु गरेको कुराहरू कुनै पनि हालतमा बिचमा छोडेर हामी दायाँ बायाँ गर्ने, विचलित गर्ने, भाग्ने हुँदैन होइन। जे जे हामीले बोलेका छौँ, जे जे हामीले सुरु गरेका छौँ, त्यो सम्पूर्ण कुराहरू हामीले चाहिँ सुसम्पन्न गरेर सञ्चालन पनि गर्नुपर्छ भन्न चाहन्छु। सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै शुभ दिनको कामना सहित बिदा भएँ। नमस्कार छ, जय होस्।